मैले चाहिँ ब्ल्याङ्केट ओढाइदिएको थिएँ, जाडो मौसम छ नि, अनि त्यही भएर ओढाइदिएको थिएँ। मैले त बिर्सिएछु के, धेरै समय भइरहेको थियो। अनि म गएर हेर्छु भन्दा छोरीलाई त बिस्तारामा देख्दिनँ। Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। आज पनि फेरि मौसम त्यस्तै भइरहेको छ, घाम नलाग्ने अँधेरो भइरहेको छ। हेर्नु न, कति बेला पानी आउला जस्तो गर्छ, कति बेला ए घामै लाग्ने भयो भने जस्तो गर्छ। यो माया र मौसमको भर हुँदैन भन्थे, साँच्चीकै हो रहेछ। मैले चाहिँ यस्तो पानी आउन आँटेको, त्यही पनि फेरि घर फोहोर भयो नि त मेरो, अनि त्यही भएर मैले चाहिँ लिप्छु भनेर थालेको चाहिँ यति लिपिसकेँ। अब छिटो छिटो गरेर लिप्छु। उताको भित्र चाहिँ लिप्दिनँ मैले, उताको भित्र, उताको बाहिर लिप्दिनँ। अनि यता यो घरको भित्र र बाहिर चाहिँ लिप्छु, किनभने एकदम फोहोर भएको छ। मलाई चाहिँ फोहोर भयो भने चाहिँ झन् जाँगर हराउँछ कि, मलाई त काम गर्ने झन् जाँगरै हान्नु। अनि मेरो छोरी चाहिँ उता सुतिरहेको छिन्। मैले चाहिँ अब छिटो छिटो काम गर्छु है सुतेको बेलामा। त्यही त हो नि बच्चा सुताएको मान्छेलाई है, बच्चा सुतेको बेला मौका छोपेर काम गर्नुपर्छ। कस्तो मेरो चाहिँ मन ढुकढुक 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 भइरहेको कि, किन भन्दाखेरि मैले चाहिँ त्यो भिडियो बनाएन, किनभने फोन उतै छोरी सुतेको रुममै चार्जरमा थियो। अनि म चाहिँ छोरीलाई हेर्न गएको थिएँ, अनि मतलब उठिन् कि भनेर हेर्न गएको थिएँ। अनि बिस्तारामा त छोरीलाई त देखेन। मैले चाहिँ ढोका खुल्लै राखिदिएको थिएँ क्या, किनभने अँधेरो भयो भने लाइट अफ गऱ्यो भने छोरी डराउँछिन्। अनि त्यही भएर मैले खुल्लै राखेर यताउता काम गरिरहेको थिएँ। धेरै बेर भयो छोरी सुतेको नि। गएर हेर्छु, मैले चाहिँ ब्ल्याङ्केट ओढाइदिएको थिएँ, जाडो मौसम छ नि, अनि त्यही भएर ओढाइदिएको थिएँ। मैले त बिर्सिएछु के, धेरै समय भइरहेको थियो। अनि म गएर हेर्छु भन्दा छोरीलाई त बिस्तारामा देख्दिनँ। ए भगवान्, मेरो छोरीलाई कसले उठाइदियो भनेर डर लाग्यो। अनि छोराछोरीको यति धेरै माया हुने रहेछ, ए भगवान्। मैले त लौ मेरो छोरीलाई कसले लगिदियो भनेर यस्तो डराइरहेको थिएँ। अनि सबै कपडा उता हटाएर हेरेँ, अनि छोरी त पसिना पसिना भएको। मैले देखाउँछु है तपाईँहरूलाई। मेरो छोरी यहाँ सुत्छिन् क्या, यताको घरको भित्रपट्टि सुत्छिन्। हाम्रो बाइक चाहिँ यसरी थन्किया छ, पेट्रोल पाइएकै छैन अहिले, पेट्रोलै छैन बाइकमा। यसरी सुतेछिन्, यसरी। सुते, यस्तो छ मेरो छोरीको पारा। छोरा, छोरा। ल, उठेर सुत्छिन्, उठेर उठ्छिन्। ए, त्यो उठ्न। सुत, सुत, सुत। सुत, मैले काम गर्दैछु सानो। चुप। अब फेरि छोरीलाई सुताउँछु मैले त, कति धेरै काम छ, कहाँ यसरी बसेर हुन्छ त नि। तिम्रो मात्र छोपेर हुन्छ? हुन्छ छोरो, हुन्न नि बाबु। ए, सिरानी उहाँ छ छोरीको, मान्छे यहाँ छ। जबरजस्तीले के हुन्थ्यो र है, नमानेर मैले त उठाएरै ल्याएँ। अब झुलामा राखिदिन्छु, अनि मैले काम गर्छु। होइन छोरो? हो नि बाबु? बाबु? सानो? सानो? ओइ। सानो? यता त्यो आयो भन्थ्यो। हेलो भन। ऊ हेर। हेलो भन के? हेलो गाइज भन। यति, यता आकाश गुर्जिरहेको, ऊ। आकाश गुर्जेको गुर्दै गुर्जेको गुर्दै। सो गाइज, मैले चाहिँ लिपेर नि भ्याइसकेँ। हेर्नु न, यो आकाश गुडुङ गुडुङ गरिरहेको, कि त पानी परे हुन्थ्यो है, त्यसमा खुसी, तर यो गुडुङ गुडुङ गर्दा चाहिँ मलाई एकदम डर लाग्छ है हाम्रो गाउँमा। ए, हेर्नु न, कस्तो गुडुङ गुडुङ गरिरहेको छ। हाम्रो गाउँमा धेरैजना मान्छेलाई यो चट्याङले हानेको कि, अनि त्यही भएर मलाई चाहिँ लास्ट डर लाग्छ है। मर्नदेखि त खै किन डर लाग्छ कि, एकदम डर लाग्छ मलाई त्यही भगवान्। अझ अहिले त एक्लै छु, छोरी छ साथमा, डर लाग्छ हौ मलाई त। म त रुममा गएर बसिदिन्छु अहिले, मलाई डर लाग्यो भने त। पुरै कालो भयो कि पुरै यस्तो। हावा लाग्न सुरु भइसक्यो, अब पानी चाहिँ आउँछ केही बेरमा। ओ my God, मलाई त एकदम डर लाग्छ के आबी, कस्तो हावा लागेको। अन्त पानी पर्न ठिक्क छ, ठिक्क। फाइनली गाइस पानी पनि आइसक्यो, देख्न सक्नुहुन्छ। यी पुरै भिजिसक्यो हेर्नु न, असिना परेछ, असिना कस्तो असिना परेछ। हामी चाहिँ असिना भन्छौँ है, यस्तो खालको क्या। कति कति धेरै झरे हामी। धन्न मैले आज त्यहाँनिर लिपिन्छु। फोहोर त भयो तर भिज्छ क्या आज त्यो लिपेपछि त कुनै फाइदा हुन्न नि त्यहाँ भिजिसकेपछि। त्यही भएर मैले चाहिँ भोलि घाम लाग्यो भने चाहिँ भोलि लिप्छु। छु कस्तो जाडो हो, म त त्यही भएर यो कपडा लगाएँ। कति धेरै जाडो छ यहाँमा। अनि आज कता कता पानी पर्यो सबैजनाले कमेन्ट गर्नु होला, अनि हामीलाई पनि थाहा हुन्छ कि पानी कता कता परेछ भनेर। सबैजनाले कमेन्ट गर्न नबिर्सनु होला है। मेरो चाहिँ यहाँ घाउ भयो कि कस्तो पिम्पल्स हो कि के हो खै, कस्तो दुखेछ भने आमा, सुन नै भएन पो म त। अनि यो चाहिँ यहाँ देख्नुभयो होला कालो कालो। मैले चाहिँ टिकटकको दिवाना हुन्छ म, त्यही भएर टिकटक बनाउनु लगाएको थिएँ। अनि त्यही बेलामा यसो यहाँ लगाइदिउँ न त कस्तो हुँदैछ भनेर लगाएको थिएँ, मेट्नै बिर्सेछु, भएन मेरो बेइज्जत। फाइनल गाइस मेरो बुढा नि आइसक्न, के ल्याइदिएर आउनु हामीलाई?
च्याउ चिज ओके।
देखाइदिनु, देखाइदिनु छोपेर।
छोरा चिज बल खुसी भएको हेर्न।
छोरी खुसी भएर।
चाहिँ ल्याइछ हानेको थिएस् नि त्यसलाई मैले हान्थेँ।
अनि यो आउनु टाइम हो?
बल्ल त 8 बजे है।
8 नि बजे छैन बज्नु त।
नाइ 7 बजे।
अनि फेरि 8 बजे छैन त अनि।
8 बजे घर आउनु पर्छ अनि कहाँ छ त?
मलाई के ल्याइदिनुहोस् त।
गाइज आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। हस् त।